आदरणीय दर्शकवृन्द, हामीसँग गुरु खगेन्द्र हुनुहुन्छ अनि हामीलाई पोर्चुगलबाट एक युवाले फोन गर्नुभएको छ र उहाँ चाहिँ आफ्नो चिना हेराउन चाहनुहुन्छ तर आफ्नो नामहरू केही कुरा पनि पब्लिक गर्न चाहनुहुन्न। गुरुलाई मैले अघि जन्ममिति दिइसकेको छु होइन, उहाँसँग कुरा गर्नुहोला, उहाँको समस्या के हो, उहाँ किन चिना हेराउन चाहनुहुन्छ।
हजुर।
हामीले पोर्चुगलका अर्का युवकको पनि हेराएको थियौँ होइन, सायद त्यही देख्नुभयो होला।
हजुर।
कुरा गर्नुहोला गुरुजी।
हुन्छ, जय श्री राधे।
जन्ममिति त अघि मैले हजुरलाई दिएको त्यही हो है।
उहाँकै होइन?
हजुर, उहाँकै हो। उहाँले आफ्नो नाम पनि गोप्य राख्नु भएको छ, केबाट उठ्यो त्यो त भन्दा हुन्छ होला।
जय श्री राधे।
हजुर नमस्ते।
राधे राधे। आरामै हुनुहुन्छ?
हजुर।
अब हजुरको चाहिँ मिडियाबाट हेरिदिनु न त मेरो पनि भन्नुभएछ दिदीज्यूलाई, अनि हामीले त्यसै गरेर हजुरको मिडियाबाट हेरिदिँदैछौँ। हजुरको कारणले अरू दुःख पाउनुभएका जति पनि रोजगारका लागि जानुभएको छ विदेश, उहाँहरूको लागि पनि एउटा यो राम्रो हुन्छ, हेर्न पाउनुहुन्छ अनि केही अप्ठ्यारो स्थिति आएको छ भने देखाउन एउटा सक्नुहुन्छ। उहाँहरूलाई दुःखमा हामी साथ दिने नै छौँ भनेर अगाडि बढिरहेका छौँ र हजुरलाई धेरै धेरै धन्यवाद। ल हजुरको सुन्नु होला, हजुरको शुक्रबारको जन्म भन्नुभयो है।
हजुर।
पुष्य नक्षत्रको द्वितीय पाउ, हेमबहादुर नाम, होमबहादुर होइन नाम?
हजुर।
सूर्य कमजोर, चन्द्रमा कमजोर, मङ्गल कमजोर, बुध कमजोर। तपाईँको सिंहको लग्न बनेको रहेछ है।
हजुर। हजुर।
हजुरको कुण्डली म हेर्दैछु, हजुरको राम्रै ठिक्क राम्रै छ कुण्डली है। अहिले तपाईँ पोर्चुगल हुनुहुन्छ, धेरै वर्ष भयो गएको। विशेष गरेर हजुरको कुण्डलीमा नराम्रो ग्रह केही पनि बनेका छैनन्, त्यस्तो धेरै अब सताउने खालका ग्रहहरू त बनेका छैनन्।
हजुर।
तैपनि यो केतुले अलिकति दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति नराम्रो गराउने स्थिति चाहिँ बन्छ, किनकि यो आफ्नो दाजुभाइ दिदीबहिनीका स्थानमा गएर बसेको छ अनि शनि गएर मातृकुलमा बसेको छ। आमालाई अलिकति स्वास्थ्य सम्बन्धी आफ्नो शनि ग्रह चलेको बेला अप्ठ्यारो पार्ने स्थितिहरू आउँछ। सन्तानको स्थानमा गएर मङ्गल बसेको छ, मङ्गलको दृष्टि यता परेका कारणले गर्दा हजुरको छोरा छ हो कि छोरी हो?
हजुर। छोरा।
छोरा है।
हजुर।
छोरा राम्रो जन्मेछन् हजुरको, एकदम राम्रो छन्। श्रीमतीका घरमा गएर बुध र बृहस्पति बसेको छ, तर यसले चाहिँ के भन्छ भने बृहस्पति पत्नी घरमा गएर बस्नु भनेको दुईजना सँगै एकै ठाउँ सधैँभरि बस्नु नमिल्ने, अलगै बनाउँछ है। यसले चाहिँ टाढा टाढै नै बनाएर राख्छ। मेलमिलाप त राम्रै भए तापनि श्रीमान श्रीमती एकैचोटि सँगै बसेर घुम्ने डुल्ने कहिलेकाहीँ मात्रै बनाउला, एकरो सधैँभरि चाहिँ अब बनाइराख्दैन भन्ने एउटा ग्रहहरू बनेका छन्। द्वादश घर एका अष्टमसमा गएर सूर्य र शुक्रको युति भएको छ। यसमा पनि हजुरको फल सूर्य भनेको अग्नि तत्त्व, अग्निको तत्त्व पनि मानिन्छ। यसका कारणले गर्दाखेरि अष्टमेश हजुरलाई आगोहरूले पोलेको हरेको स्थिति छ कि छैन?
आगो भन्नाले कस्तो, कहिले ठुलो भइसकेको छैन, त्यस्तो थाहा छैन मलाई।
बच्चामा हजुरलाई केही आगोले चोटपटक, आगो हतियारहरूले चोटपटक लाग्न सकेको हुने स्थिति यहाँ देखाइरहेको छ कुण्डलीमा। यदि त्यो भइसकेको छ भने एउटा तपाईँको दशा टरेको यो हजुरले मान्नुहोला। र अष्टमेश स्थानमा गएर राहु बसेको, नवमेश स्थानमा गएर राहु बसेको छ। हजुरलाई यो राहुले अलिकति दुःख दिन्छ। धर्म कर्ममा अलिकति मन जाँदैन, मन त जान्छ तर विचलित बनाइन्छ यसले, बुझ्नुभयो? र हजुर विदेशमा हुनुहुन्छ।
हजुर, अनि सुन्नु न, त्यो अघि के अरे श्रीमतीसँग भनेको चाहिँ कस्तो कस्तो खाले छुट्टै बस्ने भन् त्यो चाहिँ हेर्नु
हजुर छुट्टै बस्नाले भन्नाले छोरी आफ्नै श्रीमतीसँग एउटै तरिकाले हजुरलाई सधैँभरि राख्दैन। यो बृहस्पतिले सधैँभरि छोरा श्रीमान श्रीमतीलाई अलिकति अलगै बनाउँछ भन्नाले त्यस्तो छोड्ने योग होइन, अर्को विवाह गर्ने योग होइन भन्नाले सधैँभरि एकै साथमा बसेर रमाइलो बाद एउटा समय हुन्छ नि, हो त्यस्ता स्थितिहरू चाहिँ विशेष गरेर बृहस्पतिले बन्न दिँदैन के। हजुर यदि काममा जानुभएको छ भने श्रीमती घरमा, अनि हजुर कामबाट आउनु भने श्रीमती काममा के, यसरी बुझ्नु होला हजुर है।
ए
यस्ता खालका मेलहरू भइरहेछन्।
ए हजुर।
हजुर टाढै बस्नुपर्छ, श्रीमतीदेखि तपाईँलाई टाढै नै बनाउँछ। एक प्रकारले बिहे गरिसकेपछि भाग्य उदय चाहिँ हजुरको कुण्डलीमा बनाएको छ। श्रीमती ल्याइसकेपछि नसोचेका स्थानमा हजुरहरूले ठाउँ पाउनुहुन्छ भन्ने पनि ग्रहले चाहिँ बनाएको छ है। बनाउन चाहिँ राम्रो भएको छ, कुण्डली धेरै राम्रो छ। द्वादश घरमा गएर चन्द्रमा बस्छ, चन्द्रमाले 1 2 3 द्वैपाद दृष्टि त समस्त केवा त्रिपाद दृष्टि सप्तके। लग्नमा बृहस्पति बस्यो, श्रीमान श्रीमतीको हाइट मिलेन, एउटा समस्या। श्रीमान श्रीमतीको अलिकति आचरण विचरणमा के अलिकति कमी हो, अलिकति कमी देखाउँदैछ हजुरको है। र समग्र रूपमा हजुरको बुवालाई पनि अलिकति स्वास्थ्य सम्बन्धी रोगहरूले अलिकति चेप्ने स्थिति, राहुले शरीरलाई अलिकति बुवाको घरमा देखेका कारणले गर्दाखेरि हजुरको स्वास्थ्य सम्बन्धी विभिन्न प्रकारका बुवाका स्वास्थ्य सम्बन्धी अलिकति विभिन्न प्रकारका रोगहरूले खुट्टा दुख्ने, ढाड दुख्ने यस्ता प्रकारका रोगहरू आइपरिरहन्छन् भन्ने चाहिँ देखाउँछ है। सुन्दै हुनुहुन्छ हजुरले?
हजुर, मलाई भन्नुभएको कि मेरो बुवालाई?
हजुरको बुवाको घरमा गएर राहु बसेको छ, राहुले हजुरको बुवालाई पनि बनाउँछ र हजुरलाई पनि अलिकति समस्या त बनाउँछ, जिउ सम्बन्धी जिउ दुख्ने समस्याहरू आइपरिरहन्छन्। हजुरको अहिले सन्तान ग्रहको मालिक चलिरहेछन्। छोरा कहिले कुन सालमा जन्मिए?
2069 कार्तिक 2 गते।
69 70 69 सालमा जन्मिए, कार्तिकमा जन्मिए है।
हजुर,
हजुरको श्रीमती अहिले कहाँ हुनुहुन्छ?
हामी सँगै हो।
बच्चा पनि सँगै हो नि?
होइन, बच्चा चाहिँ नेपालमै घरमै
श्रीमान श्रीमती सँगै हुनुहुन्छ, तर काम चाहिँ अलिकति
सँगै हो काम पनि, तर त्यही हजुरले भनेको टाइम।
एउटै टाइमिङ दिन पाउनुहुन्न। भने जस्तो समय श्रीमान श्रीमतीलाई आदान प्रदान हुँदैन क्या, यो यस्तै हो बृहस्पतिको खेल। अहिले शुक्रको समय चलिरहेको छ, घर जग्गा कहीँ जग्गा जमिन त किन्नु भएन नि अहिले। यसले अलिकति सुन चाँदी यस्तो जग्गा जमिन गाडीहरू जोड्नुपर्छ भन्ने ग्रह चलिरहेका छन् है।
ए हजुर।
यो मन छ भने अबको भदौ 14 गतेदेखि उता जोड्दा पनि भयो, जोड्ने ग्रह आइरहेका छन्। शुक्रमा बृहस्पतिको युति यता 80सम्म चल्ने रहेछ। सन्तानको योग पनि बनिएको हो एक प्रकारले यो है। ध्यान दिँदै गर्नुहोला, म सबै भनिदिनेछु हजुरको।
हजुर, सन्तानको यो भन्नाले अर्को
हजुर, अरू सन्तानहरू पनि पैदा हुन सक्ने योगहरू बनिएको छ। शुक्रले आफ्नो सन्तानको घरमा दृष्टि देखिरहेको छ। शुक्र मजबुत रहेका कारणले गर्दाखेरि अलिकति हजुरलाई अहिले भ्रामरी पनि यता एक धान्य चलिरहेको थियो 78-12सम्म पिङ्गलाको समय। पिङ्गलामा के चल्यो भन्दा हजुरको अहिलेको समय भनेको वैशाख जेठ असार साउन 9 महिना 14 गते, पुसको 14 गतेदेखि अहिलेको समयमा अलिकति वैशाख 17 गतेसम्म हजुर अलिकति जोगिनु होला है। यसले अलिकति उत्तौलो बनाउने ग्रह छन् अहिले वैशाख 17 गतेसम्म है हजुरको।
भन्नाले कस्तो? ए भन्नाले के कुरामा अलि सचेत हुने पैसा खर्च गर्न?
अहिले हजुरले पैसाका काममा अनि अलिकति साथीभाइहरूसँग बोल्ने वचनमा आफ्नो काममा कसरी बोलेर मान्छेहरूलाई प्रभावित बनाइन सक्नुहुन्थ्यो, अहिले जसरी तपाईँ पहिले बोलेर प्रभावित हुन्थ्यो अहिले ती मान्छेहरू अहिले टाढिने हुन् कि भन्ने कुरोहरू यहाँ ग्रहले अस्ति 14 गतेदेखि यताका समयमा वैशाख 17 गतेसम्मको लागि यस्तो बनाउन सक्छ। विशेष गरेर हजुरले यो समयहरू जोगिने समय हो। साथीभाइ, इष्टमित्र, छर छिमेकी, आफन्तसँग पनि जोगिने समय नै मान्छु म, भन्छु यसलाई चाहिँ है।
हजुर।
जग्गा जमिन लिन खोज्दै हुनुहुन्छ भने यसमा पनि फसिन्छ। यो अहिलेको अलिकति वैशाख 17 गतेको समय, अस्ति 14 गतेदेखि 17 यति समय चाहिँ विशेष अलिकति ध्यान दिनु होला। जोड्ने समय चाहिँ आएको छ। जे होस् जग्गा जमिन हजुरले जोड्नु भएको छैन भने तपाईँलाई जोडाउँछ। भदौदेखि उता अझै उत्तम ग्रहहरू चल्छन्। तपाईँको यो 78 सालभित्रमा हजुरलाई ग्रहकै कारणले घर जग्गा जोड्ने स्थिति बनाउँछ, गाडीहरू जोड्ने, सुन चाँदी जोड्ने यस्तो स्थितिहरू आएको छ। ल अब सुन्नुहोस्, हजुरको सूर्य गएर हजुरको कहाँ गएर बसेको छ भने अष्टम स्थानमा गएर बसेको छ। सूर्य र शुक्रको युति छ त्यहाँ।
त्यसले त्यहाँ स्थानमा देखिएको छ भनेपछि सूर्यको अलिकति अंश कमजोर भइदिए यो अंशलाई अलिकति एक्टिभ गराउनु पर्छ। विशेष दुई चारवटा कुरा छन् अहिले तपाईँको यहाँ मिडियामा धेरैले हेर्दै हुनुहुन्छ र म तपाईँलाई विशेष गरेर दुई चारवटा कुराहरू गोप्य रूपमा भन्नेछु। हजुरले आइतबारका दिन माछा मासु नखानुहोला, सोमबारका दिन माछा मासु नखानुहोला र मङ्गलबारका दिन पनि माछा मासु नखानुहोला है।
हजुर।
अनि सन्तानको यदि भलो चाहनुहुन्छ भने सन्तानमा अलिकति के बोलीहरू अलिक बाणीहरू ढिलो आयो या अलिकति केही समस्या,
आएन, छिटै बोल्यो छिटै हिँड्यो छोरा चाहिँ त्यस्तो के दुखै भयो।
तर यहाँ सुन्नु है, मङ्गलको अलिकति एक्टिभ कमजोर भएका कारणले गर्दाखेरि भोलि पढाइमा अलिकति छोराको जुन पढ्नुपर्ने समयमा हो त्यो समयमा अलिकति गएर बुवाको तपाईँको ग्रह हेर्दैछु, तपाईँकोबाट नदिएला कि स्थिति अलिकति कमजोर होला कि छोराका पढाइहरू भन्ने स्थितिहरू छन्। यो मङ्गललाई पनि हजुरले विशेष गरेर एक्टिभ गर्नुहोला। मङ्गलबार माछा मासु नखानुहोस्, गणेशजीको एकदम धेरै आराधना गर्नुहोला। चन्द्रमाको पनि अलिकति कमजोर भएका कारणले चन्द्रमालाई पनि अलिकति विशेष जोड दिनुहोला है। हजुरले सूर्यलाई पानी चढाउनुहोस्
हजुर।
अलिकति। हजुर अब धर्म कर्ममा त त्यस्तै हो, विशेष मन गएको छैन। अब हजुरको श्रीमान श्रीमती सँगै हुनुहुन्छ, आदि अङ्ग भनेकै श्रीमती हो होइन, अर्धाङ्गिनी भनेको चाहिँ आदि अङ्ग भनेको श्रीमती हो। श्रीमतीले गर्दा पनि हुन्छ नि कर्महरू, बुझ्नुभयो। श्रीमानका नाममा हुनुहुन्छ, छेउमा सुनिराख्नु भएको छ भने उहाँलाई भनिदिँदा हुन्छ।
हजुर।
हजुरहरूले यी समयमा माछा मासु नखानुहोला, सूर्यलाई विशेष गरेर पानी चढाउनुहोला।
हजुर सुनिरहेँ।
अनि चन्द्रमा हजुरले एउटा अरू पनि काम गर्नुहोला। हजुरले गणेशजीको फोटो घरमा पूजा कोठामा ल्याएर गणेशजीको फोटो ल्याएर राख्नुहोला र गणेशजीको स्तोत्र अथवा हनुमान चालिसा दैनिक रूपमा हजुरले पाठ गर्नुहोला, गणेश स्तोत्रहरू ल्याएर पाठ गर्नुहोला। यसले अलिकति हजुरलाई विशेष फाइदाजनक बनाउनेछ। भोलि पर्सि सन्तानको पनि अलिकति हजुरलाई राम्रो भएर जानेछ, सन्तानका बाटाबाट पनि भोलि पर्सि अलिकति इज्जतहरू पाउन सकिनेछ। हजुरको आमा कहाँ घरमै हुनुहुन्छ नि?
बुवा मम्मी घरमा।
तपाईँको आफ्नै मम्मी? हजुरको मम्मी कतिवटा हो? एउटा दुईटा?
मेरो मम्मी चाहिँ बुवाको श्रीमती चाहिँ दुईटा भनौँ न।
श्रीमती, बुवाका श्रीमती दुईटा।
बुवाको श्रीमती दुईजना।
अनि हजुरको चाहिँ
हजुर। म कान्छीपट्टिको।
हजुर कान्छीपट्टिको मङ्गल ग्रह त्यहाँ बस्यो बुवाको घरमा।
हजुर।
तपाईँको मम्मी चाहिँ अलिकति के स्वास्थ्य सम्बन्धी अलिकति के स्थिति ठिकै छ कि?
राम्रै छ त्यस्तो त, उस्तो छैन, प्रेसर लो
अहिलेको समयमा तपाईँको आमालाई अलिकति जोगाउनु होला है।
हजुर।
टाउको सम्बन्धी यो रिङ्गटा लाग्ने यस्तो भइराख्ने स्थिति छ। यो अस्तिको मैले भने 14 गतेदेखि यता, आज कति गते भयो? 17 गते भयो। अस्ति 14 गतेको दिनदेखि विशेष गरेर यस्ता खालका रोगहरू आमालाई उत्पन्न हुन सक्छन्। वैशाखको 17 गतेसम्म आमालाई विशेष गरेर प्राथमिकता दिनुहोला है। र सुन्नु, अरू केही सोध्न मन छ भने हजुरले सोध्न सक्नुहुन्छ।
अनि श्रीमतीको कस्तो छ त नि मेरो ग्रहबाट?
श्रीमती राम्रो हो, बृहस्पति छ, बुध र बृहस्पतिको युति भएको छ। श्रीमतीका घरमा गएर बृहस्पति भनेको श्रीमतीका घरमा गएर बस्नु भनेको नराम्रो मानिँदैन। पढे लेखेकै हुन्छन्, नपढे पनि तपाईँकी श्रीमती बाठे हुन्छन्। धार्मिक स्थल, धार्मिक क्षेत्रमा जन्म भएकी श्रीमतीसँग विवाह हुन्छ भनेको छ कुण्डलीले। विवाह नगरिकन तपाईँ यदि चिना देखाउनु भएको थियो भने तपाईँलाई ज्योतिषीले धार्मिक स्थलको ठाउँमा गएर यदि छोरी मान्छे मागेको खण्डमा हजुरको त्यही ठाउँमा बिहे हुन सक्ने स्थितिहरू, धार्मिक स्थलहरू नजिकै भएको ठाउँमा विवाह हुन्छ भने त्यो अब के कस्तो छ त्यो हजुरकै श्रीमतीलाई थाहा छ। विशेष गरेर हजुरका श्रीमती धेरै बृहस्पतिले धेरै राम्रो बनाउँछ, गुणहरू पनि राम्रो छ, तर कहिलेकाहीँ अलिकति सूर्यको दृष्टिकोणले गर्दाखेरि अलिकति राम्रै कुरो गरे पनि नबुझेको हो कि भन्ने चाहिँ यहाँ लागु हुन्छ, बुझ्नुभयो?
अनि मेरो ग्रहबाट मेरो छोराको भविष्य कस्तो छ?
यो मङ्गलको युतिका कारणले गर्दा मङ्गलको अलिकति अंश पनि कमजोर छ। मङ्गल आफ्नो घरमा अलिकति निचै भएर बस्दैका छन्। मङ्गलका कारणले अलिकति छोरालाई भोलि गएर पढाइ क्षेत्रमा गएर चाहिँ अलिकति समस्या उत्पन्न गराउने हो कि भन्ने हो। पढ्ने समयमा समस्या उत्पन्न गराइदियो भने यो सबैभन्दा विडम्बना हुन्छ। यही कारणले हजुरलाई म विशेष उपायहरू यहाँ सिकाउने छु भोलि। अब यो अहिले त समय हाम्रो सामाजिक उसमा छौँ, यो म हजुरलाई विशेष कुराहरू सिकाउने छु, यो गर्नुहोला। अब छोरोको पनि हजुरले चिनाहरू देखाउन सक्नुहुन्छ, मलाई पठाइदिनु होला, म हेरेर हजुरलाई प्रतिक्रिया दिनेछु। हजुरको समग्र रूपमा राम्रो कुण्डली छ, एकावली राजयोग बन्न पनि खोजेको कुण्डली हो, बनेको पनि छ। तर श्रीमान श्रीमतीहरूले धेरै मिलेर बस्नुहोला। हजुरको श्रीमती छेउमै हुनुहुन्छ, उहाँलाई भन्नु साना साना कुरामा अलिकति त्यसलाई इस्यु बनाएर लिएर नजानु होला भनिदिनु। यो गर्नुभयो भने धेरै राम्रो छ। बृहस्पति बुधसँग मिल्ने ग्रह, बुध जुनैसँग पनि मिल्छ। हजुरको श्रीमती पनि जसकै पनि कुरा एकदम छिटो लिइहाल्ने हो, उहाँलाई जसको पनि माया धेरै छिटो लाग्छ, यस्तो स्थिति छ। बुझ्नुभयो? आफूले लगाएका लुगा पनि उहाँले अरूलाई दिन सक्ने स्थितिहरू, यस्ता एकदम दानी मान्छे हुनुहुन्छ हजुरको श्रीमती।
हजुर।
उहाँको तपाईँको दृष्टिले तपाईँको श्रीमतीका घरका मालिकहरूले यसरी भन्छ, अब उहीँको कुण्डलीमा के कस्तो छ उहाँकै हेर्नुपर्ने हुन्छ है।
हजुर। अनि यो अब मेरो चाहिँ मेरो बुवा मम्मीलाई मैले कतिको सुख दिन सक्छु?
मम्मीलाई हजुरले सुख दिनुभएकै छ है। बुवालाई चाहिँ अलिकति, बुवा अलिकति कुरो नबुझ्ने हो कि बुझेर पनि अलिकति कस्तो कस्तो टाइपमा हिँडिदिनु हुने हो कि भन्ने यहाँ ग्रहले देखाइरहेको छ।
हजुर।
हजुरको मम्मीको ठिक छ, नराम्रो छैन।
हजुर।
बुवाको घरमा गएर राहुको कारणले अलिकति बुवालाई चाहिँ बिगार्छ है। बुवाको आचरण विचरण चराचरणहरूमा बिगार्छ भनेको कुरो हो।
हजुर।
यदि बुवाले नमानिदिने हो कि आफ्नो बाटो हिँडिरहेको खण्डमा बुवाले आफ्नो बाटै पो छोडिदिने हो कि भन्ने कुरो यहाँ लागू भएको छ। अब बुवाको पनि त्यो कुण्डली हेर्नुपर्ने हुन्छ। विशेष गरेर हजुरलाई आमाको ग्रह एक्टिभ भएका कारण, आमाका घरमा गएर हजुरको मेल भएका कारणले गर्दा आमासँग धेरै राम्रो हुन्छ।
राम्रो दुईजना छ। त्यस्तो हजुरले भनेको नि बुवा चाहिँ अलिकति कहिले कहिले अरूको कुरा सुनिदिनुहुन्छ त्यहाँदेखि
यही कारणले गर्दाखेरि विवाद उत्पन्न हुन्छ।
एकदम सही हो।
बुवाको घरको अलिकति त्यहाँ यो विधिहरू म सिकाइदिन्छु हजुरलाई।
एकदम एकदम।
यस्तै हो, के गर्नुहुन्छ?
हजुर।
बुवाको समस्या छ।
त्यही चाहिँ अब छोरा विदेश ल्यायो
हजुरको छोरा विदेश लानुहोस्, तर विशेष गरेर मङ्गलको आराधना गरेर हजुरले छोराका लागि एउटा पन्नाको धारण गराएर, एउटा पन्ना धातु धारण गराएर अनि मात्र छोरालाई लिएर जानु सक्नुहुन्छ। विशेष गरेर छोराको पनि कुण्डली पठाउनु होला। छोरालाई कसरी अगाडि बढाउन सकिन्छ हामी हेरेर मात्रै तपाईँले लानु भन्छौँ। हजुरको कुण्डलीबाट चाहिँ विशेष गरेर अलिकति केही कर्म गरेर मात्रै हजुरले लिएर जानुभयो भने राम्रो हुन्छ है।
अब भविष्यमा चाहिँ अब भविष्यमा प्रगति छ कि होइन, कस्तो छ?
हजुरको छोरा पुत्र सन्तान चाहिँ भोलि पर्सि गएर अलिकति यो ट्राफिक प्रहरीहरूतिर विशेष गरेर यस्तोतिर भिड्यो भने चाहिँ उनलाई राम्रो हुन्छ। ट्राफिकको क्षेत्रमा जे होस् मान्छेलाई अलिकति मिलाएर लिएर जाने खालको काम भनेकै ट्राफिकको काम हो। भिडभाडलाई सम्हाल्ने भनेकै ट्राफिकहरूको काम हो। यस्ता ठाउँमा चाहिँ तपाईँका छोराले गर्न सक्यो भने धेरै राम्रो हुन्छ। यो मङ्गलले त्यस्तै काम गर है भन्छ तपाईँको छोरालाई। तपाईँको ग्रहबाट म तपाईँको छोराको हेर्दैछु। एक त्रिपाद दृष्टि 1 10 1 2 3 4 5 6 7 8 8 राम्रो योग बनाउँछ हजुरको छोराको। महालक्ष्मी योग पनि बनाउँछ। छोरा जन्मिसकेपछि केही प्रगति भएको हो?
त्यति भन्नाले नि अब सोचेको अब यता आउँछु भनेर सोचेको त्यही ट्याप्प भइहाल्यो।
छोरा एकदम लक्की छन्। छोरा जन्मेपछि तपाईँको प्रगति भयो, तपाईँले सोचे जस्तै भइरहेको छ। तर यो छोराको अलिकति हजुरको मङ्गललाई एक्टिभ गराइयो भने, मङ्गलको अलिकति कर्महरू गरियो भने तपाईँको अझै राम्रो भएर जान्छन्।
भन्नाले अब विदेशमा ल्याए के बनाउँदा भन्नाले कतातिर लाँदा बेटर हुन्छ छोरा त विदेश अब नेपालमा बसेर।
हजुरको बच्चालाई यस्तो हेर्नु, यदि के भन्छ भने शास्त्रले लालयेत पञ्चवर्षाणि दशवर्षाणि ताडयेत प्राप्ते तु षोडशे वर्षे पुत्रं मित्रं वदाचरेत भन्छ।
5 वर्षको उमेरसम्म छोरालाई लालन पालन गर्नु अरे, माया गर्नु अरे। 10 वर्ष अनि ताडे 10 वर्षसम्म छोरालाई के गर्नु, कहिलेकाहीँ फटाइ गर्यो भने पड्काउँदै गर्नु पनि पर्छ भनेको छ। प्राप्ते तु षोडशे वर्षे, जब छोरा 16 वर्षको हुन्छ तब छोरालाई चाहिँ पुत्रम मित्रम वदाचरेत, मित्रको जस्तो भावना गर्नु भन्छ। अनि मात्रै कुशल छोरो हुन योग्य जन्मिन्छ, अनि मात्रै कुशल छोरो हुन्छ शास्त्रले भनेको छ। शास्त्रले भने अनुसार ग्रहले कस्तो भनिराखेको छ भन्दा हो, आमा बुवाको छेउमा गएर बसे, आमाहरूको आमा बुवाको आचरण पाए भने मात्र छोरा छोरा हुने हुन्। त्यही भएर म ग्रहलाई मात्रै हेर्दिनँ, तपाईँको छोरालाई तपाईँहरूसँग राख्नु, तर विशेष गरेर यो मङ्गल भन्ने ग्रहलाई चाहिँ विशेष एक्टिभ गराएर हजुरले आफ्नो छोरालाई लगेर आफूसँग राख्नुभयो भने विशेष हजुरलाई पनि फाइदा हुन्छ र छोरालाई पनि फाइदा हुन्छ।
ए यो मेरो ग्रह चाहिँ कहिलेसम्म कहिलेबाट हट्छ त?
यो हट्ने कुरो होइन, हजुरको ग्रहहरू अहिलेको विषयमा म तपाईँलाई भनिदिन्छु, टिपेर राख्नुहोला है। हजुरको 2084 साल 12 महिना 7 गतेसम्म शुक्र चल्छ।
हजुर।
शुक्रको युति अष्टमेश छ, तपाईँको आफ्नै राशिसँग बसेको कारणले पनि शुक्रले राम्रो फल दिनेछन्। विशेष गरेर शुक्रले फल दिने भनेको 2078 सालको भदौ 14 गतेदेखि उता चाहिँ 80 सालको जेठको 27 गतेसम्म राम्रो फल दिन्छन्। घर जग्गा जमिनहरू जोड्ने, अलिकति नयाँ बाटाहरू खुल्ने, व्यापार बिजनेसमा पनि अलिकति लगानी गर्न मन हुने यस्तो स्थिति बनाउँछ। तपाईँले नडराउनु होला, तपाईँको राम्रै ग्रह छन्। छन चाहिँ 2104 सम्म हजुर नडराउनु होला। अहिले 2000 हाम्रो कति चल्यो, 78 चल्यो, 77 चल्यो, अब 78 लाग्दैछ।
हजुर।
अब 21 सम्म चाहिँ हजुरले मजाले टेन्सन नलिई कमाउनु होला। हजुरको ग्रह राम्रा छन्, नराम्रा होइनन्, तर विशेष ग्रहहरूलाई एक्टिभ बनाएर ग्रहले कसरी दिन्छ, कस्तो फल दिँदैछ त्यो कर्म अनुसार चल्नुपर्छ है। हो, तपाईँले त्यो समयसम्म तपाईँलाई राम्रो त हुन्छ एक प्रकारले, तर हेर्नु तपाईँको योगिनी दशा आउँदी कस्ता ग्रहहरू चलिरहेका छन् त्यो पनि हामीलाई विशेष ग्रहहरूले भन्छ।
हजुर हजुर।
तपाईँको अहिले पिङ्गलामा के चलिरहेको छ भने वैशाख 1 गतेसम्म, अस्ति 14 गतेदेखि वैशाख 17 गतेसम्म चाहिँ उल्का चलिरहेको छ। यो विषयले अलिकति तपाईँलाई मैले अघि समस्याहरू बताएँ, यी समस्याहरू विशेष ध्यान दिनुहोला। उताउलो बनाउँछ, पैसाहरू फसाउन सक्ने स्थितिहरू आउँछ। साथीभाइले पैसा माग्यो भने पनि अलिक होस गर्नुहोला। कसैले पैसा यदि विशेष हजुरलाई एक्लैले कसैले काहीँ भेट्न बोलाइरहेछन्, विशेष सोचेर अगाडि बढ्नुहोला है। तपाईँको
हजुर।
2081 साल 12 महिना 8 गतेसम्म ढुक्कसँग कमाउनु होला। यो समयसम्म हजुरलाई केही हुँदैन। त्यस पछाडि अलिकति 2081 सालको चैतको 8 गतेदेखि उता हजुरलाई अलिकति समस्या आउँछ। भ्रामरीको ग्रहहरू चल्छ, भ्रामरीले अलिकति समस्याहरू ल्याइदिन सक्छ, हात खुट्टामा चोटपटक लाग्न सक्छ, विभिन्न खालका भयहरू उत्पन्न हुन सक्छन्। 2081 सालको चैतको 8 गतेदेखि 2082 सालको भदौको 15 गतेसम्म हजुर विशेष गरेर जोगिने समय हो। त्यस पछाडि उता हजुरलाई निश्चिन्त रहनुहोला।
अनि यो व्यापार व्यवसाय गर्नु पर्यो भने कस्तो छ, त्यसतिर हात हाल्यो भने कतिको लाभ छ त?
व्यापार बिजनेसमा भनेको हजुरले भन्दा पनि हजुरको श्रीमतीद्वारा अगाडि बढ्नुहोला। हजुरले है सुन चाँदीको पसलहरू खोल्नुभयो भने विशेष गरेर हजुरलाई फाइदा जनाउँछ, तर सूर्यलाई अलिकति एक्टिभ गरेर मात्र यी कामहरू गर्नुहोला।
भन्नाले मतलब। हजुर।
हजुरले सुन पसलहरू खोल्ने विचार गर्नुभएको छ भने सुन पसलहरूबाट विशेष फाइदा हजुरलाई जनाउनेछ। अनि हजुरले लिक्विडका कामहरू पनि गर्नुभयो भने राम्रो हुन्छ। अनि हजुरलाई अर्को काम जग्गा जमिनको काम गर्नुभयो भने राम्रो हुन्छ। यी तीन कुराहरू विशेष गरेर जग्गा जमिन बेच्ने, घर बनाउने, बेच्ने यस्ता कामहरू गर्नु भने फाइदै जनाउँछ है हजुरलाई।
त्यस्तो उस छैन है।
व्यापार गर्दा चाहिँ श्रीमतीका नामबाट गर्नुहोला। आफ्नै आफ्नै कर्मले तपाईँलाई दिएको छ। जग्गा जमिन बेचबिखन गर्ने हुन्छ नि, दलालीको काम भन्छ नि जग्गा जमिनमा, यस्ता कामहरू गर्नुभयो भने विशेष केही फाइदा हुन्छ।
हजुर। हजुर।
यसरी गर्न सक्नुहुन्छ हजुरले।
ए।
हस्, अरू केही समस्या भयो भन्नुहोला।
केही
हजुरको म व्यक्तिगत अरू दुई चारवटा कुरा म यहाँ सामाजिकमा म भन्न चाहन्न, म दुई चारवटा कुराहरू तपाईँलाई बताइदिनेछु। भोलिका दिनमा हजुर मसँग जोडिनु होला, म हजुरलाई दुई चारवटा कुराहरू गरिदिनेछु।
अरू केही समस्या भए हजुरले फटाफट बताउनु होला। ल
हजुर, अरू अनि साथै मेरो चाहिँ के अरे दिदीसँग कस्तो हुन्छ?
त्यही हो, दिदी बहिनीसँग अलिकति तपाईँले राम्रै सोचे पनि दिदी बहिनी दाजुभाइहरूले हजुरलाई नराम्रो सोच्ने, किनकि दिदीभाइ दाजुभाइ दिदीभाइ दिदीभाइ अनि दाजु भाइले पनि, दिदी बहिनी मात्र होइन दाजुभाइले पनि अलिकति परिवारमा तपाईँले राम्रै गर्न खोज्यो भने नराम्रो सोचिदिने हो कि भन्ने अलिकति बनाउँछ ग्रहले चाहिँ, बुझ्नुभयो?
अरू त होइन, के अरे अब मेरो चाहिँ अब अरू दिदीहरूसँग त्यति राम्रो उस त छैन।
हो, केतुले राम्रो हुन दिँदैन, बुझ्नुभयो नि?
यो मेरो हजुर।
दिदीबहिनीसँग मिलेर दाजुभाइसँग मिलेर केही कर्महरू गर्दै हुनुहुन्छ, व्यापार बिजनेस गर्दै हुनुहुन्छ भने हजुरले नगर्नुहोला
ए होइन, अब त्यस्तो त अहिलेसम्म गरेको होइन।
है।
हजुर भन्नाले रिलेसन कस्तो हुन्छ अब?
त्यति नराम्रो पनि भनिँदैन, राम्रो पनि धेरै राम्रो हुँदैन, ठिक ठिकै हो।
त्यही।
तपाईँले राम्रै गर्न खोजे पनि तपाईँको मनलाई बुझिदिने चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुँदैनन् है, भए तापनि अलिक कमै मात्रामा हुन्छन् भन्ने एउटा स्थिति तपाईँको कुण्डलीमा बनिएको छ।
हजुर हजुर, भनेपछि समग्रमा मेरो त्यस्तो नराम्रो त होइन नि है?
तपाईँको नराम्रो होइन, तपाईँलाई दुई चारवटा विधिहरू म सिकाइदिनेछु, ठिकै छ तपाईँको कुण्डली। एक दुईवटा विधिहरू मैले तपाईँको यो सामाजिक अहिले हामीलाई यो च्यानलले खिचिरहेको हुँदाखेरि यो समाजमा तपाईँको मैले एक दुईवटा कुराहरू भन्दिनँ, किनकि भन्नु पनि मिल्दैन हामीले, र एउटा कुराहरू भनिदिनेछु है।
के अरे उस पठाइ रुद्राक्षी पठाइ जप गर्ने पर्छ मैले।
तपाईँले चन्द्रमाको युति, चन्द्रमा द्वादश, तपाईँलाई अरू विधिहरू म सिकाइदिन्छु, यो विषयमा तपाईँलाई म छुट्टै गफ गर्नेछु है त।
हस् हस्, हुन्छ हुन्छ।
जय श्री राधे।
जय श्री राम।
ल, कल्याण रस मङ्गल रस हजुरको, दुःख नलिनु होला।